शिक्षक कर्मचारी एकता जिन्दाबाद जिन्दाबाद।
सडकमा आउन राम्रो होइन, तर यो बाध्यता हो हाम्रो। नेपाल सरकारले सडकमा आउनलाई बाध्य पारेको छ। शिक्षकलाई जुन नाना तरिका किसिमका गाली गर्ने र बेइज्जत गर्ने, निच्च देखाउने जुन क्रियाकलाप गरेको छ, नैतिकताको हिसाबले भन्ने हो भने प्रधानमन्त्री नै राजीनामा दिनुपर्छ।
मान्छौ भने अनि चढाउँछु डोलीमा, होइन भने फालिदिउँला खोलीमा।
यो हाम्रो रहर होइन, यो हाम्रो बाध्यता हो। हामीलाई सडकमा आउन सरकारले बाध्य बनाइएको हो। आउँदै गर केपी बा माया नमार।
यो भूत प्रभावी ऐन कहीँ लागू भएको छ त?
शिक्षा क्षेत्र कमजोर हुनुमा शिक्षक मात्रै दोषी हो त?
सरकारले यो जानकारी होस् कि शिक्षकको धैर्यताको सीमा नाघिसकेको छ।
यदि राज्यले सुन्दैन भने हामीले देशका सम्पूर्ण विद्यालयहरू पनि हामी ठप्प पार्नेछौँ।
हिजो उहाँहरूले कुलमानजीले चाहिँ त्यत्रो काम गर्दाखेरि पनि जेरो अङ्क हालेर पढाइदिनु भयो।
यो माग पुरा नभई शिक्षा नै अघि बढ्दैन।
आफूले 27-28% ल्याउँदाखेरि अब पास भएको महसुस गर्ने, शिक्षकलाई मात्रै त्यो दोष दिने कुरा चाहिँ यो गलत छ।
यो सरकारले हामीसँग यो सडकमा आएर सम्झौता गर्न बाध्य हुनेछ। यदि आएन भने पनि हामी सरकारका प्रमुखहरूलाई लतारेर भने पनि यहाँ लिएर आउनेछौँ र सम्झौता गराउन हामी बाध्य गराउनेछौँ।
शिक्षक कर्मचारी एकता जिन्दाबाद जिन्दाबाद।
हाम्रो माग चाहिँ विगतमा नेपाल शिक्षक महासङ्घ चाहिँ नेपाल सरकारको जुन प्रकारको सम्झौता भएको थियो, त्यो सम्झौता खालि एउटा कागजी पानामा मात्रै सम्झौता भएको छ। त्यो लागू गर्न नेपाल सरकार हिचकिचाइरहेको छ र तुरुन्त यो हिउँदे अधिवेशनबाट यो चाहिँ शिक्षा ऐन चाहिँ तुरुन्त पास होस् र यो शिक्षकहरूको हक हितको लागि जुन सम्झौता भएको माग यथाशक्य चाँडो कार्यान्वयन होस् भन्ने चाहिँ हाम्रो माग हो। र जुन हामी अब 75 सालदेखि पछाडि जुन पुरानै नियमअनुसार पुरानै ऐनअनुसार शिक्षक सेवा आयोग लडेर पास भएर आएका शिक्षकहरूलाई जुन प्रकारको पेन्सनबाट वञ्चित गर्न खोजिएको छ, पेन्सनबाट वञ्चित गरिएको छ, त्यो पेन्सन वञ्चित शिक्षकहरूको एउटै माग के रहेको छ भने जुन पुरानै शिक्षा ऐन, जुन 2028 को शिक्षा ऐनको चाहिँ व्यवस्था अनुसार नेपाल के अरे शिक्षक सेवा आयोग पास गरेर आउने शिक्षकहरूलाई पुरानै व्यवस्था अनुसार पेन्सनको व्यवस्था गरियोस् भन्ने अर्को हाम्रो माग रहेको छ।
विद्यार्थीहरूको परीक्षा नजिकै गर्दा तपाईँहरू यसरी सडकमा हुनुहुन्छ, विद्यार्थीहरूलाई के असर पर्छ?
यो हाम्रो रहर होइन, यो हाम्रो बाध्यता हो। हामीलाई सडकमा आउन सरकारले बाध्य बनाइएको हो। जबकि यो सरकारलाई नै विद्यार्थीहरूको चाहिँ भविष्यको चिन्ता छैन भने हामी यो राज्यबाट पीडित भएका, राज्यबाट भेदभाव गरेको शिक्षकहरूले अब विद्यार्थीहरूको भविष्यको चिन्ता गरिरहन
अहिलेको सरकारले त के भनिराखेको छ भने विद्यार्थीहरूलाई फेल गर्ने शिक्षकको हामी तलब बढाउन सक्दैनौँ, अनि त्यस्तो भन्ने प्रधानमन्त्री या सरकारै भनौँ, त्यस्तो भन्ने सरकारले तपाईँहरूको माग पुरा गर्छ जस्तो लाग्छ तपाईँलाई?
प्रधानमन्त्रीको त्यो अभिव्यक्तिप्रति हाम्रो घोर आपत्ति छ। तुरुन्त फिर्ता हुनुपर्छ, तुरुन्त फिर्ता हुनुपर्छ। जबकि सरकारकै कार्य सम्पादन हेर्ने हो भने कार्य सम्पादन सरकारको कस्तो छ? पहिला त सरकार आफूले आफूतिर फर्केर हेर्नु पर्यो। हामी शिक्षकहरूप्रति औँला उठाउनुभन्दा पहिला सरकारले आफूतिर औँला उठाउनु जरुरी छ।
ए, सरकारकै कारणले यो एसीमा यस्तो रिजल्ट आएको योभन्दा अगाडि साल भन्ने भनाइ हो तपाईँको?
शिक्षकहरूको जुन आत्मसम्मानको कुरा छ, आत्मसन्तुष्टिको कुरा छ, नेपाल सरकारले तुरुन्त आत्मसन्तुष्टि र आत्मसम्मानको चाहिँ ग्यारेन्टी गर्ने हो भने शिक्षकहरू यो सडकमा आउन बाध्य हुने छैन र शिक्षकहरूलाई एकदम आत्मसन्तुष्टिका साथ विद्यालयमा फर्काउने काम सरकारले गर्यो भने विद्यार्थीको रिजल्टमा राम्रो हुन सक्छ भन्नेमा हामी एकदम विश्वस्त छौँ।
अन्त्यमा तपाईँहरूको माग सरकारले व्यवस्था गर्यो भने तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ?
शिक्षकहरूको सम्पूर्ण मागहरू विगतमा भएका सम्झौताहरूलाई कार्यान्वयन गरियो भने हामी शिक्षकहरू एकदम सरकारको जय जयकार गरेर हामी विद्यालयमा फर्कन तयार छौँ।
सडकमा आउन राम्रो होइन, तर यो बाध्यता हो हाम्रो। नेपाल सरकारले सडकमा आउनलाई बाध्य पारेको छ, त्यही भएर हामी सडकमा आएका छौँ।
यो मागहरू के के छ त तपाईँहरूको?
नेपाल शिक्षक महासङ्घले विगतमा थुप्रै सम्धि सम्झौताहरू नेपाल सरकारसँग गरेको छ। ती सन्धि सम्झौताहरूमा निजामती सरह सेवा सुविधा हामी शिक्षकले पनि पाउनु पर्यो। नेपालमा जुन 17 किसिमका शिक्षकहरू हुनुहुन्छ, 17 किसिमको हुनु भएन, एक किसिमको मात्र शिक्षक हुनु पर्यो। र यहाँ भएका विभिन्न खाले शिक्षकहरू राहत, बाल विकास, उच्च मावि, त्यस्तै गरी पेन्सन वञ्चित, यी सबैका समस्या समाधानको लागि जुन सहमति गर्नुभएको छ त्यो सहमतिहरू पुरा गर्नु पर्यो। र ग्रेडको कुरा छ, आयोग लडेर शिक्षक पनि स्थायी हुने निजामती सँगै, तर ग्रेडमा किन विभेद भरिएको छ नेपाल सरकारले? शिक्षकलाई कम ग्रेड अनि निजामतीलाई बेसी के अरे बढी ग्रेड, यो त भएन नि, यो त अन्याय भयो हामी शिक्षकमाथि।
तपाईँले अस्ति नै प्रधानमन्त्रीको अभिव्यक्ति सुन्नुभयो कि नै?
प्रधानमन्त्रीलाई लाज लाग्नुपर्ने र नैतिकताको हिसाबले जुन गुरुले उहाँलाई क ख सिकाएर त्यो कुर्सीमा पठाउनु भएको छ, यदि क ख नसिकेको भए त्यो प्रधानमन्त्रीज्यू आज त्यस्तो अभिव्यक्ति दिन सक्नुहुन्थेन, केही पनि बोल्न सक्नुहुन्थेन। तर उहाँलाई लाज लाग्नुपर्ने र नैतिकताको आधारमा प्रधानमन्त्रीले नै हिजोको दिनमा जुन सहमतिहरू गर्नुभएको छ, उहाँहरूको नेतृत्वहरूले जुन सहमति गरेको छ त्यो सहमतिहरू पुरा नगरेर नेपाल सरकारले शिक्षकलाई जुन नाना तरिका किसिमका गाली गर्ने र बेइज्जत गर्ने, निच्च देखाउने जुन क्रियाकलाप गरेको छ, नैतिकताको हिसाबले भन्ने हो भने प्रधानमन्त्री नै राजीनामा दिनुपर्छ।
यस्तो सरकारको प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिनुभयो, त्यस्तो प्रधानमन्त्रीले, त्यस्तो सरकारले भनौँ तपाईँहरूको माग पुरा गर्ला त?
अहिलेको आन्दोलन, विगतमा जति आन्दोलन भए सम्झौता भए आन्दोलन तुहिए, तर अहिलेको आन्दोलन सम्झौता हुँदैन, यो निष्कर्षको आन्दोलन हो र जसै पनि हामी निष्कर्षमा पुगेर छाड्छौँ, कि त सरकारलाई गुडा टेकाएरै छोड्छौँ र हाम्रो माग सडकबाटै पुरा गराएर छोड्छौँ, कि त बाटोमै मरेर जान्छौँ हामी।
तपाईँहरूका माग पुरा भएन भने तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ?
हाम्रो आन्दोलन कसरी अगाडि बढ्छ भन्ने छैन, अगाडि बढिसकेको छ र यो सफ्ट तरिकाले आन्दोलन हुँदैछ। नेपाल सरकारले यो हामी शिक्षकको टेलर हेरौँ, अहिले त फिल्म बाँकी छ। फिल्म जुन हामी एसी इक्जाम छ, कक्षा 10 को जुन अन्तिम परीक्षा, यो परीक्षा नेपाल सरकारले हामी फिल्म देखाउनेछौँ।
हो, सबभन्दा पहिला बुझ्नुपर्ने कुरा के हो भने हामीले 2079 सालमा शिक्षक सेवा आयोगबाट थायी भएर आएका शिक्षक हौँ र अब सरकार हामी शिक्षा ऐन 2028 अनुसार हामीले थायी भएका छौँ। त्यसमा पुरानो पेन्सन प्रणाली लागू छ। अब सरकारले अध्यादेश मार्फत के ल्याउँदैछ भने 2075 चैत 4 पछिका जति नियुक्त हुनुभएका छ शिक्षकहरू उहाँहरूलाई योगदानमा आधारित पेन्सन प्रणालीमा लाने भनेर। मुख्य भनाइ के हो भने यो भूत प्रभावी ऐन कहीँ लागू भएको छ त? जुन दिनदेखि ऐन लागू हुन्छ त्यो दिनदेखि योगदानमा आधारित पेन्सन प्रणाली लागू गर्नुपर्छ भन्ने मान्यता हो। हामी जुन ऐनबाट, जुन नियमावलीबाट हामीलाई नियुक्ति दिएको छ त्यही पेन्सन प्रणाली हामीलाई लागू गर्नुपर्छ भन्ने हाम्रो माग।
यदि यो ऐन लागू भएन भने,
यो ऐन लागू भएन भने अब हाम्रो अभिभावक संस्था नेपाल शिक्षक महासङ्घ छ, उहाँहरूको अगुवाईमा हामी आन्दोलन अहिले गरिराखेकै छौँ। चरणबद्ध आन्दोलनमा जान्छौँ, जबसम्म माग पुरा हुँदैन तबसम्म हामी पनि आन्दोलन जारी राख्छौँ।
यो विद्यार्थीहरूको परीक्षा।
यो इक्जाम नजिकै गर्दा यो आन्दोलन गर्नु भनेको त खासै राम्रो त देखिन।
यसको जिम्मेवारी, सम्पूर्ण जिम्मेवारी त सरकारले लिनु पर्यो नि। सरकारले विगतमा शिक्षक महासङ्घसँग गरेका सन्धि सम्झौता इमान्दारीपूर्वक किन लागू गरिराखेको छैन? यदि लागू गर्नु थिएन भने सन्धि सम्झौता झुटो कागजको खोस्टोमा किन गर्नु पर्यो? त्यो लागू गर्नुपर्छ। विगतमा भएका जति सम्झौताहरू छ, राहतका, स्थायीका, थायीका, पेन्सन वञ्चितका, यो त सरकारले लागू गर्नुपर्ने हो नि इमान्दारीपूर्वक। अहिले सङ्घीय शिक्षा ऐन संसदमा अहिले विचाराधीन अवस्थामा छ, छलफलको क्रममा छ। त्यसमा अध्यादेश मार्फत यो सरकारले शिक्षकको विरुद्धमा ल्याएर यो सरकारले शिक्षकसँग त न्यु खोजिराखेको छ, शिक्षकलाई झन पीडित बनाइराखेको छ। यसको जिम्मा त सरकारले लिनुपर्छ नि।
अबको आन्दोलन तपाईँहरूको जुन पुरा भएन, माग पुरा भएन भने अब के हुन्छ शिक्षकहरूको?
अबको आन्दोलन यही बुझ्नुहोस्, यो आज सुरुवात हो। अबको माग पुरा भएन भने विगतमा जति सन्धि सम्झौता, जति सम्झौताहरू भएका छन् शिक्षक महासङ्घसँग, राहत शिक्षक सङ्घ संस्थाहरू लगायतका शिक्षक सङ्घ संस्थाहरूसँग भएको माग लागू भएन भने अबको आन्दोलन निर्णायक हुन्छ।
जबसम्म पुरा हुँदैन तबसम्म अब शिक्षकहरू सडकमै हुन्छन्।
डोलीमा मानेर र फालिदिन्छु खोलीमा, मेरो माटो झल्को आउँछ नहिँड यो बाटो। मान्छौ भने एली चढाउँछु डोलीमा, होइन भने मिटाउँछु खोलीमा। मान्छौ भने एली चढाउँछु डोलीमा, होइन भने फालिदिउँला खोलीमा। सेतो सेतो हे माया कमेरो माटो, केपी सरकार नहिँड यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, केपी सरकार नहिँड यो बाटो, केपी सरकार नहिँड यो बाटो।
र आज हामी यो विगतमा भएको सरकारसँग शिक्षकहरूसँग भएको सरकारले गरेको सम्झौता जो सरकारको तर्फबाट उल्लङ्घन गर्दै कार्यान्वयनको आश गरेको हामी शिक्षकहरूलाई सडकमा सुताएर आज सरकारले शिक्षकहरूसँग गरेका सम्झौताहरूलाई कार्यान्वयन नगर्दाखेरि आज हामी यहाँ उपस्थित भएका छौँ। हामी पचासौँ हजार युवा र तातो रगत उम्लिएको अवस्थामा आज शिक्षकहरूको रूपमा कार्यरत हामी शिक्षकहरू पेन्सनको माग गर्दै जो पेन्सनको अवसरबाट हामी वञ्चित हुन गइरहेका छौँ। सरकारले साबिक निवृत्ति भरण ऐन जारी गर्नुभन्दा अगाडि नियुक्ति भएका सबै शिक्षकहरूलाई पेन्सन दिनुपर्छ भन्ने हाम्रो जोरदार मागलाई गतका सम्झौताहरूमा पनि सरकारले सम्झौता गरेको तर कार्यान्वयनमा सरकार उदासीन रहेको कारणले गर्दाखेरि आज हामी सडकमा आउन बाध्य भएका छौँ। लाखौँ युवाहरू देशमा बस्न नसक्ने अवस्थामा पनि हामी शिक्षकहरू आफ्नै देशमा केही गर्नुपर्छ भन्ने जोस जागरका साथमा पेन्सनको आशले यो क्षेत्रमा प्रवेश गरेका हामी शिक्षकहरूलाई सुरुमा पेन्सनको आश देखाएर अहिले निवृत्ति भरण ऐन जुन लागू गर्न खोजिएको छ त्यो लागू हुनुभन्दा अगाडि नियुक्ति भएका सबै शिक्षकहरूले पेन्सन पाउनुपर्छ भन्ने हाम्रो मुख्य माग हो।
होइन, सरकारले त के भनिरहेको छ भनेपछि विद्यार्थीहरू फेल भएको भाइ छ, विदेश पलायन भएको भाइ छ, कसरी मागहरू पुरा गर्ने?
त्यसको लागि हामी शिक्षकहरूले गर्ने ठाउँमा हामीले काम गरिराखेका छौँ। सरकारको पनि कार्य सम्पादनको मूल्याङ्कन हामीले हेरिरहेका छौँ। यो सबै शिक्षा क्षेत्र कमजोर हुनुमा शिक्षक मात्रै दोषी हो त, अन्य पक्षको कुनै पनि भूमिका छैन त भन्ने म प्रश्न गर्न चाहन्छु। धन्यवाद। धन्यवाद।
हामीले 81 ठुलो आन्दोलनको घोषणा गरेका छैनौँ। सरकारलाई यो बारेमा सुसूचित गराउन, सरकारलाई जागृत गराउनको लागि हामीले चरणबद्ध आन्दोलनमा छौँ र सरकारले यो जानकारी होस् कि शिक्षकको धैर्यताको सीमा नाघिसकेको छ र हामी विद्यार्थीको पठन पाठनको जिम्मेवारी पनि हामीले बोध गरिरहेका छौँ। अब यो त्यो अवस्था नआओस् जुन अवस्थामा हामीले सम्पूर्ण कुरा त्यागेर सडकमा उत्रन नपरोस् भन्ने हिसाबले सरकारलाई सुसूचित गरिरहेछौँ। यसमा शिक्षकभन्दा पनि बढी सरकार चाहिँ संवेदनशील र जिम्मेवार बन्नुपर्नेछ।
सरकार नै परिवर्तन भएर राजतन्त्र आउँदैछ, देशले राजा खोजिरहेको अवस्थामा कसरी चाहिँ शिक्षकहरूको माग पुरा होला?
हजुर, देशले राजा खोजेको नखोजेको भन्दा पनि हामी अहिले त्यो कुरामा हामी केन्द्रित छैनौँ। हामी विशुद्ध शिक्षकको माग र शिक्षकको जुन एउटा शिक्षकप्रति भइरहेको राज्यको गैर जिम्मेवारपन छ त्यसमा राज्यलाई हामीले चाहिँ जागृत गराउन खोजेका हौँ, ध्यानाकर्षण गराउन खोजेका हौँ। व्यवस्थाको सन्दर्भको कुरा गर्दा हामी व्यवस्था परिवर्तनको सन्दर्भमा जोडिएका छैनौँ।
तपाईँहरूले ध्यानाकर्षण गरेको के प्रमाण छ त? एक वर्ष अगाडिदेखि आन्दोलन गर्दै आउनु भएको छ, अहिलेसम्म सरकारलाई ध्यानाकर्षणै भनिरहनु भएको छ।
होइन, यसमा चाहिँ हामी जिम्मेवार छौँ। हामी सरकारभन्दा एक कदम अगाडि जिम्मेवार छौँ। त्यो अर्थमा हामीले कुनै पनि प्रकारको शैक्षिक क्षति हुने प्रकारको भूमिकामा हामी छैनौँ। अब राज्य यो कुरामा संवेदनशील हुँदैन भने मैले अघि नै दोहोऱ्याइसकेँ, धैर्यताको सीमा टुट्छ। त्यस अवस्थामा यो देशका सम्पूर्ण शिक्षकले पठन पाठनलाई ठप्प बनाउने वातावरण सिर्जना भयो भने देशको परिस्थिति कहाँ पुग्ला, त्यो कुरामा राज्य बढी जिम्मेवार बन्न आवश्यक छ, संवेदनशील बन्न आवश्यक छ।
सरकारले त जति पनि विद्यार्थीहरू विदेश पलायन भएका छन्, अहिलेका विद्यार्थीहरूलाई पनि ध्यानाकर्षण शिक्षकहरूले नदिएको कारण यो माग पुरा कसरी हुन्छ भनेर चाहिँ उनीहरू वार्तामै बसिरहेका छैनन्।
हजुर हजुर, त्यो त एकदमै अल्पज्ञानले बोलेको कुरा हो सर। शिक्षा भनेको शिक्षक मात्रै यसको जिम्मेवारी छैन। के नेपालको शिक्षा प्रणालीमा त्यहाँ शिक्षाप्रतिको चिन्तन जिम्मेवार छैन, त्यहाँ शिक्षाप्रतिको नीति जिम्मेवार छैन, त्यहाँ व्यवस्थापन जिम्मेवारी छैन, सरकारको आफ्नो भूमिका छैन त्यहाँ। र शिक्षकलाई मात्र जिम्मेवारी थुपारेर शिक्षकलाई चोराउनलाई ठड्याउनु भनेको त्यो अल्पज्ञान हो। नेपालको सम्पूर्ण शैक्षिक प्रणालीमा फेल हुनुको अवस्था चाहिँ राज्यको नीतिको कुरालाई पुनरावलोकन गरिनु पर्दैन, राज्यले आफ्नो जिम्मेवारीले पुनरावलोकन गर्नु पर्दैन। प्रशासन, शिक्षा प्रशासनको कुरा गर्दाखेरिमा, विद्यालय प्रशासनको कुरा गर्दा एउटा शिक्षकले विद्यालय प्रशासन बोकिदिइराखेको छ, त्यो प्रशासन व्यवस्थापनप्रति राज्य एकदम जिम्मेवार बन्नु पर्दैन। राज्यले आफ्नो कमजोरी शिक्षकमाथि थुपारेर यो आफू चाहिँ त्यो कमजोरीबाट भाग्न खोजिरहेको हो। यसमा चाहिँ
हजुरहरू यो शिक्षक महासङ्घ नीतिगत आएको भए यो माग किन पुरा भएन त?
नीतिगत रूपमा त हामीले भनिरहेका छौँ, अहिले ऐन आउने क्रम जारी छ। विशेष त योभन्दा अगाडि पनि राज्यले सम्झौता गरिसकेको हो। अब हाम्रो अहिले विशुद्ध दुईटा माग हो। त्यो माग के हो भन्दाखेरिमा शिक्षा ऐन जारी गर, शिक्षकको हितमा व्यवधानहरू के अरे शिक्षाको हितमा एउटा नीतिहरू राखेर व्यवस्थापन राखेर ऐन जारी गरेर पहिला भएको सम्झौता कार्यान्वयन गर। हाम्रो माग यति हो। नीतिगत रूपमा नै राज्य चाहिँ यसमा चाहिँ सफा भएर आउनुपर्छ भन्ने हाम्रो माग हो।
यदि राज्यले सुन्दैन भने हामीले देशका सम्पूर्ण विद्यालयहरू पनि हामी ठप्प पार्नेछौँ। यसको जिम्मेवारी सरकारले नै लिनुपर्ने हुन्छ।
यति नीतिगत तपाईँहरूले आन्दोलन गर्दै आएको भए त सरकार वार्तामा बस्थ्यो होला नि।
होइन, हामी आन्दोलनको अवस्थामा छौँ। हिजोदेखि अहिलेसम्म चरणबद्ध रूपमा आन्दोलन गरिरहेको अवस्थामा पनि सरकारले अझै पनि हामीलाई सरकार हाम्रो आन्दोलनप्रति बेखबर छ। त्यसैले अब हुने आन्दोलनले पर्ने सम्पूर्ण जिम्मेवारी सम्पूर्ण असर राज्यले लिनुपर्छ भन्ने हामी यहाँलाई भन्न चाहन्छौँ।
शिक्षक महासङ्घले ऐनमा टेकेर आन्दोलन गरेन, यो राम्रो काम गरेन, यिनीहरूको माग पुरा हुन असम्भव छ भन्ने कुराहरू नेपाल सरकारले ल्यायो भने के गर्नुहुन्छ?
हामी शिक्षक महासङ्घले गरेको आन्दोलनमा हाम्रो पनि अघिबद्धता छ। म आफू पनि शिक्षक हकित मञ्चको केन्द्रीय अध्यक्षको हैसियतले पनि यो आन्दोलनलाई समर्थन र अघिबद्धता जारी गर्न चाहन्छौँ। यदि सरकारले हाम्रा मागहरू पुरा गरेन भने हामी अझै चरणबद्ध रूपमा आन्दोलनमा अगाडि बढ्नेछौँ। यो आन्दोलन भनेको देशभरि अनिश्चितकालीन विद्यालय शैक्षिक संस्थाहरू ठप्प पनि हुनसक्छ। यसको जिम्मेवारी सरकारले नै लिनुपर्छ।
जबसम्म शिक्षक महासङ्घ वार्तामा बस्दैन तबसम्म विद्यार्थीको अल्पत्र पार्न त भएन नि।
यो विषयमा राज्यले पनि सोच्नु पर्यो। राज्यले पनि शिक्षकहरूलाई सडकमा उतार्ने प्रमुख यो दोष चाहिँ यो राज्यको छ। यो राज्यले गर्दा नै शिक्षकहरू देख्नुपर्छ, अहिले लाखौँ शिक्षकहरू अहिले सडकमा छौँ। यो राज्यले शिक्षकहरूको जुन हाम्रा मागहरू छन्, यी मागहरू राज्यले छिटै नै सम्बोधन गरिदियो भने हामीलाई आन्दोलनमा आउने कुनै किसिमको रहर छैन।
आउँदै गर केपी बा माया नमार, आउँदै गर केपी बा माया न।
यो चाहिँ हिजो चाहिँ महेन्द्रले जारी गरेको शिक्षा ऐन हो। आजसम्म पनि नेपालको शिक्षा चाहिँ त्यही 2028 सालको चाहिँ शिक्षा ऐनले चल्या भएर विद्यालय, विद्यार्थी, अभिभावक र सम्पूर्ण शिक्षाको चाहिँ गुणस्तर अभिवृद्धिको लागि नेपाल शिक्षक महासङ्घले नेपाल सरकारसँग धेरै चरणमा चाहिँ वार्ताहरू गरेर हामीले चाहिँ सम्झौता गरेका छौँ। त्यही सम्झौता अनुरूपको चाहिँ नेपालको चाहिँ नयाँ शिक्षा ऐन जारी होस् भनेर यो नेपाल शिक्षक सङ्घको पहिलो चरणको आन्दोलनको आज अन्तिम दिनको रूपमा चाहिँ हामीले यो आन्दोलनलाई चाहिँ माइतीघर मण्डलामा केन्द्रित।
तपाईँ कहाँदेखि आउनुभएको यहाँ?
म तरुण मावि, विनोद कुमार ओझा, नेपाल शिक्षक सङ्घ काठमाडौँ महानगर सचिव।
जुन अस्ति अभिव्यक्ति दिनुभएको छ प्रधानमन्त्रीले, शिक्षकहरूले विद्यार्थीहरूलाई फेल गर्नुको लागि हामीले तपाईँहरूको तलब वृद्धि गर्ने हो भनेर अभिव्यक्ति दिनुभएको छ, यो अभिव्यक्तिबारे के छ तपाईँको धारणा?
हजुर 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 हजुर। होइन, प्रधानमन्त्रीले त्यो कुन प्रसङ्गमा भन्नुभयो? निजामती कर्मचारीले गरेका कार्यहरूलाई उहाँले कति नम्बर दिनुभएको छ त्यो पनि एउटा सोचनीय विषय छ। हिजो मन्त्रीहरूको, प्रधानमन्त्री स्वयं आफैको पनि कति नम्बर आयो? तपाईँहरू जस्तो चाहिँ यो नेपालको चाहिँ एउटा तेस्रो मिडियाको रूपमा रहनुभएका चाहिँ जुन बुद्धिजीवी वर्गहरू हुनुहुन्छ, हजुरहरूलाई त्यो अवगतै छ। हिजो उहाँहरूले कुलमानजीले चाहिँ त्यत्रो काम गर्दाखेरि पनि जेरो अङ्क हालेर पठाइदिनु भयो। त्यो चाहिँ के भने राजनीतिक रूपमा चाहिँ उहाँले कुन ढङ्गबाट, कुन प्रसङ्गमा, कुन समय र सन्दर्भमा बोल्नुभयो, त्यो प्रधानमन्त्रीज्यूको अभिव्यक्तिप्रति नेपाल शिक्षक महासङ्घले खेद व्यक्त गरिसकेका छ।
तपाईँको आन्दोलन यो आज मात्रै हो कि भोलिबाट नि चल्छ कि निरन्तर?
यो हाम्रो चाहिँ पहिलो चरणको आन्दोलनको आज अन्तिम दिन, नेपालको चाहिँ 77 जिल्लाबाट साथीहरू चाहिँ उपस्थित हुनुभएको छ। यो पहिलो चरणको अन्तिम दिनको आन्दोलन आज माइतीघर मण्डलामा चाहिँ शिक्षक साथीहरूको प्रदर्शन हो, भद्र प्रदर्शन यो। र अब आज नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको चाहिँ बैठक बसेर अब बाँकी भावी आन्दोलनको चाहिँ फेरि तय हुन्छ।
हाम्रो माग अब शिक्षकका सम्पूर्ण शिक्षा ऐन जारी गर्नु हो र अस्थायी प्रकृतिका राहत, पेन्सन वञ्चित, करार यी सम्पूर्ण शिक्षकहरूको चाहिँ 2028 सालमा भएको शिक्षा ऐनलाई परिमार्जन गरेर चाहिँ अहिले सम्पूर्ण शिक्षकहरूको चाहिँ यो माग मुद्दाहरूलाई सम्बोधन गरी संसदबाट शिक्षा ऐन चाहिँ विधेयक पारित गर्नुपर्छ भन्ने मागसहित आज देशभरिबाट सम्पूर्ण शिक्षकहरू यहाँ केन्द्रित भएको छ। यो पहिलो चरणको आन्दोलन हो। अब दोस्रो चरणको आन्दोलनमा फेरि आजको यो प्रकृतिबाट हाम्रो दोस्रो चरणको आन्दोलन सञ्चालन हुनेछ।
अहिले अगाडि बढ्दै हुनुहुन्छ, के संसद घेराउन जाँदै हुनुहुन्छ तपाईँहरू?
संसद हाम्रो घेर्ने लक्ष्य होइन, हामी निषेधित क्षेत्रसम्म पुग्छौँ, त्यहाँबाट पुनः फर्केर हामी माइतीघर मण्डलामा आएर आमसभामा हाम्रो कार्यक्रम परिणत हुनेछ।
जुन अस्ति प्रधानमन्त्रीज्यूले एउटा अभिव्यक्ति दिनुभएको छ, विद्यार्थीहरूलाई फेल गराउने, शिक्षकहरूको तलब किन बढाउनु पर्यो, यो विषयमा के छ तपाईँको धारणा अलिकति?
यो चाहिँ प्रधानमन्त्रीज्यूको यो भनाइ एकदम हाम्रो घोर आपत्ति छ। उहाँले यो बोल्नुभएको शिक्षकलाई मात्रै दोष दिनुभएको छ, यो सरासर गलत बोल्नुभएको छ। तसर्थ शिक्षकहरूलाई खुसी पार्यो भने मात्रै विद्यार्थीहरू र शिक्षा खुसी हुने हो। त्यसै कारणले शिक्षकहरूलाई खुसी पार्नुपर्छ। उहाँ प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूको अभिव्यक्ति नेपाल शिक्षक महासङ्घ र नेपाल शिक्षक सङ्घले खेद प्रकट गरिसकेको छ।
भनिसकेपछि अहिलेको सरकार, अहिलेका प्रधानमन्त्री शिक्षकहरूलाई त्यति वास्ता गर्नु भएको छैन।
अहिलेको उसलाई हेर्दाखेरि त्यही नै सिम्बोलिक रूपमा, साङ्केतिक रूपमा त्यही नै देखिएको छ। अब हेरौँ आजको आन्दोलन पश्चात उहाँको सम्बोधन, सरकारको सम्बोधन, शिक्षकप्रतिको धारणा कस्तो आउँछ, अब त्यसले नै तय गर्ला।
अन्त्यमा अब तपाईँको यो आन्दोलन आज सकिने हो?
आज यो पहिलो चरणको आन्दोलन आज सकिन्छ, अनि त्यस पछाडिको सरकारको प्रतिक्रियापछि दोस्रो चरणको एकदम नियमित आन्दोलनका कार्यक्रमहरू घोषणा हुनेछ। आजको सरकारको अब प्रस्तुति कस्तो आउँछ त्यस अन्तर्गत आजको अन्त्य हो।
त्यही हिसाबले तपाईँहरू अगाडि बढ्नुहुन्छ।
अगाडि बढ्ने हामी कुनै पनि हालतमा मर्न तयार छौँ, तर हामीले हाम्रा हक हितको लागि हामी सडकमा सधैँ तताएर सडकमा तातिरहनेछौँ।
ए हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।
यो माग पुरा नभई शिक्षा नै अघि बढ्दैन। देशको सार्वजनिक शिक्षा कमजोर हुँदै जानेछ र यो शिक्षकहरूको हक हित मात्र नभएर यो समग्र देशको सामुदायिक शिक्षाको स्तर र गुणस्तर अभिवृद्धि गर्नको लागि राखिएका मागहरू छन्। यो 2028 सालको शिक्षा ऐनमा हामी आजसम्म रहन बाध्य छौँ। 2047 सालको संविधानपछि 2072 सालको संविधानपछि पनि समय सापेक्ष शिक्षा ऐन जारी नहुनु यो सार्वजनिक शिक्षाको सवालमा एउटा यो ठुलो कमजोरी रहेको छ राष्ट्रको। राष्ट्रले शिक्षा ऐन जारी गर्दाखेरि अहिलेसम्मका शिक्षकहरूसँग भएका सम्पूर्ण सहमतिहरू कार्यान्वयन गर्ने शर्तमा सहमतिहरू कार्यान्वयन हुने गरी ती सहमतिहरूलाई सम्बोधन गरेर शिक्षा ऐन जारी हुनुपर्छ भन्ने नै हो।
शिक्षा ऐनमै टेकेर चाहिँ जारी गर्नुभएको आन्दोलन हो भने नेपाल सरकारले किन ध्यान दिएन त?
यो विभिन्न समयमा यो आन्दोलन चाहिँ ऐन अन्तर्गत हुँदैन, ऐनमा टेकेर आन्दोलन हुँदैन। समय सम्पूर्ण नेपालीहरूको विद्यार्थी, अभिभावक, शिक्षकहरूको माग अनुसार समय अनुसार शिक्षा ऐन जारी हुनुपर्छ। 2028 सालको शिक्षा ऐनले आजसम्म काम गरेको छ। यो सुन्दाखेरि पनि अचम्म लाग्न सक्छ तपाईँ हामी सबैलाई। त्यसैले यो शिक्षा ऐन सम्पूर्ण हालसम्मका शिक्षकहरूसँग, विभिन्न पेसाकर्मीहरूसँग भएको सहमतिलाई कार्यान्वयन गर्ने गरी त्यो सहमतिलाई हुबहु कार्यान्वयन गर्ने ग्यारेन्टीका साथ अग्रगामी समय अनुकूलको शिक्षा ऐन जारी हुनुपर्छ, शिक्षा ऐन आउनुपर्छ र राज्यको सामुदायिक शिक्षा, सार्वजनिक शिक्षाको स्तर, गुणस्तर अभिवृद्धि हुनेछ भन्नेमा हामी लागिरहेका छौँ।
शिक्षा के अरे शिक्षक महासङ्घको माग पुरा नभएसम्म आन्दोलन जारी नै हुनेछ।
अब आज हाम्रो शक्ति प्रदर्शन, अब संसदको अधिवेशन चालु अब रहेको हुनाले आज हाम्रो राज्यभरिका, राष्ट्रभरिका, देशभरिका शिक्षकहरू प्रतिनिधिमूलक रूपमा यहाँ उपस्थित हुनुहुन्छ। आज यो हाम्रो शक्ति प्रदर्शन हो, ध्यानाकर्षण हो। अब यस पश्चात सरकारले कस्तो प्रतिक्रिया दिन्छ र हामी शिक्षक महासङ्घले चरणबद्ध सशक्त सडक आन्दोलनको कार्यक्रमहरू तय गर्नेछ र शिक्षा ऐन जारी गराएरै छोड्नेछौँ।
विद्यार्थीहरूलाई 48% पास गर्न नसक्ने अनि तपाईँहरूको तलब कसरी बढाउने भनेर अभिव्यक्ति, यो अभिव्यक्तिबारे तपाईँको के छ?
हजुर, यो चाहिँ उहाँले दिएको अभिव्यक्ति एउटा चाहिँ कस्तो छ भने एउटा सकारात्मक रूपले बुझ्दाखेरि यो चाहिँ नि फेल गर्ने नीति चाहिँ नै हट्नुपर्छ। वास्तवमा रातौँ दिन विद्यार्थीले पढेको छ, अभिभावकले चाहिँ नि त्यसमा लगानी गरेको छ, तर टिचरले चाहिँ कुनै पनि बहानामा शिक्षकलाई त्यो विद्यार्थी फेल गर्न हुन्न भन्ने एउटा कुरा त सकारात्मक रूपमा लिनुपर्छ। तर चाहिँ नि शिक्षकले कामै गरेन एउटा पक्ष मात्रै होइन, शिक्षक एउटा पक्ष मात्र होइन, त्यसमा अभिभावक सरकारले यत्रो दिनसम्म के हेरिरहेको छ, एउटा शिक्षा ऐन जारी गर्न नसक्ने अनि पुरानो शिक्षा ऐन जारी गर्ने, आफूले 27-28% ल्याउँदाखेरि अब पास भएको महसुस गर्ने, शिक्षकलाई मात्रै त्यो दोष दिने कुरा चाहिँ यो गलत छ।
अब तपाईँहरू शिक्षकहरू यत्तिको सडकमा आउनु भएको छ, योले एसईको इक्जाम नजिकै छ, यसले केही समस्या पार्छ कि पार्दैन एसईको इक्जाम?
हजुर, हो। अनि यस्तो छ, अब चाहिँ नि के अरे सरकारले हाम्रा कुराहरू सुन्दै गरेर हामीले ऐनमा चाहिँ सक्दो चाहिँ तपाईँहरूको मागहरू सम्बोधन गर्छौँ, हामी कार्यान्वयन गर्छौँ भन्ने पक्षमा गयो भने हामी त विद्यार्थीको पक्षमा, शैक्षिक गुणस्तर उकास्ने पक्षमा हामी रात दिन लागेकै हो, हामी त्यही पक्षमा छौँ। हिजो पनि हामीले चाहिँ शुक्रबार हामी चाहिँ हिँडेर अहिले शनिबारको दिन चाहिँ हामीले विद्यार्थीको पढाइ नोक्सान नहोस् भनेर यसरी आन्दोलित गरिरहेका छौँ। हाम्रो विशेष गरेर अहिले तय भएको कार्यक्रम आजको मात्रै हो। आज पछि हाम्रो चाहिँ फेरि बैठक बसिसकेपछि अनि अगाडि अरू कार्यक्रमहरू हुनेछ। यस कारणले हामीले विद्यार्थीको पढाइलाई मध्यनजर गरेर नै यो आन्दोलनलाई अगाडि बढाइरहेका छौँ।
अब तपाईँहरूको मागलाई सरकारले यदि व्यवस्था गर्यो भने तपाईँहरू के गर्नुहुन्छ?
व्यवस्था गऱ्यो भने फेरि हामीले उसलाई चेतावनी स्वरूप हामी पटक पटक चाहिँ यो आन्दोलन गरिरहने होइन कि एउटा निश्चित आन्दोलन, जब एउटा आन्दोलनले कुनै निर्णयमा पुग्ने गरी हामी बाध्य हुनेछौँ फेरि अगाडि बढ्नको लागि। अन्यथा हामीले एउटा चरणबद्ध रूपमा एकैचोटि यो आन्दोलन अगाडि बढेर हामी विद्यार्थीको पढाइलाई नोक्सान गर्ने गरी उत्रिने छैनौँ। क्रमबद्ध रूपमा चाहिँ हामीले सरकारलाई चेतावनी दिँदै अगाडि बढ्नेछौँ।
यो चाहिँ अब लगभग यहाँ मिडियाकर्मीहरूलाई नै प्रश्नै छ। हामीले धेरै दिन अगाडिदेखि यसलाई चाहिँ वक्तव्यबाजी गरिरहेका थियौँ। मिडिया पनि यही कुराहरू हामीले बेला बेला भनिरहेका थियौँ। 2080 सालको जुन शिक्षकहरूको आन्दोलनको पृष्ठभूमिमा रहेर त्यो बेलामा जुन विधेयकहरू आयो, जुन शिक्षा सम्बन्धी नयाँ विधेयक आयो, त्यो विधेयकसँग सम्बन्धित भएर हामी अहिले आन्दोलनमा आएका छौँ। हाम्रा विभिन्न खालका माग मुद्दाहरू छन्, त्यसमध्ये हामी पेन्सन वञ्चित शिक्षकहरू जसको आफ्नै खालको माग रहेको छ। 2075 साल चैत 4 गते निवृत्ति भरण ऐन कोष ल्यायो, त्यसैको आधारमा अहिले हामी त्यो बेलामा स्थायी भएका शिक्षकहरूलाई पेन्सन व्यवस्थाबाट अलि हामीलाई टाढा राखेको अवस्था। विगत 6 वर्षदेखि हामी पेन्सनको विषयमा टेन्सन लिइरहेका छौँ। कारण के हो भने पेन्सन जुन योगदानमा आधारित निवृत्ति भरण ऐन कोषमा हामीलाई समावेश जबरजस्ती गर्न खोजिरहेको छ यो सरकारले। जुन अस्ति भर्खर आएको पुस 29 गते आएको शिक्षा विधेयक जुन अध्यादेश जुन आयो, त्यो अध्यादेशमा चाहिँ के कुरा छ भने अहिले भएका शिक्षकहरू जो 2075 सालदेखि हालसम्म स्थायी भएका शिक्षकहरूलाई पनि पुरानै पेन्सन प्रणालीभन्दा पनि अहिले नयाँ योगदानमा आधारित पेन्सन प्रणालीको व्यवस्था गर्न लागिरहेको छ। त्यसको विरुद्धमा हामी अहिले यहाँ उभिरहेका छौँ। हाम्रो तपाईँले यहाँ देख्न सक्नुहुनेछ पेन्सन वञ्चित शिक्षकहरू 2075 सालदेखि जो चाहिँ अस्थायी रूपमा धेरै समयदेखि काम गरिरहेका शिक्षकहरू जो अब रिटायर्ड भएर घर जाँदै हुनुहुन्छ, उहाँहरूलाई समेत पेन्सनबाट वञ्चित गर्न खोजिरहेको छ। उहाँहरूको अवस्थामा पनि हामीले के गर्नुपर्नेछ भने यो सरकारले उहाँहरूको अस्थायी अवधि समेत गणना गरेर जति वर्ष पुग्दैन त्यो वर्षलाई पनि कायम गर्ने गरी यो सरकारले चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने मान्यताको साथ हामी यहाँ उपस्थित भएका छौँ। यो आन्दोलन हाम्रो निरन्तर गइरहनेछ, जबसम्म सरकारले सम्बोधन गर्दैन तबसम्म निरन्तर गइरहनेछ भनिरहेछ।
एक्जाम नजिकै गर्दा तपाईँहरूले आन्दोलन गर्दा के यो गलत हो जस्तो लाग्दैन?
होइन, यो विषयमा यहाँहरूलाई थाहा छ आज के बार हो, आज शनिबार हो। शनिबारका दिन हामीले आन्दोलन गरिरहेका छौँ। यसको मतलब शिक्षकहरू विवेकशील प्राणी हो। यदि यो सरकारले विवेकशील प्राणीलाई अन्याय गर्दै गर्दै गयो भने हामी विवेक गुमाउन पुग्छौँ र कुनै पनि दिन यो सरकारले हामीसँग यो सडकमा आएर सम्झौता गर्न बाध्य हुनेछ। यदि आएन भने पनि हामी सरकारका प्रमुखहरूलाई लतारेर भने पनि यहाँ लिएर आउनेछौँ र सम्झौता गराउन हामी बाध्य गराउनेछौँ। हस्, धन्यवाद। प्रधानमन्त्री जस्तो मान्छे जो उहाँले त्यस्तो बोल्नु नपर्ने थियो, सायद कसैले केही कुरामा इन्फ्लुएन्स गर्यो होला, त्यही कुरालाई उहाँले आधार बनाएर बोल्नुभयो। उहाँले खासै शिक्षकहरूको विषयमा राम्रै बोल्ने मान्छे हो उहाँ। प्रधानमन्त्रीज्यू योभन्दा अघिल्लो आन्दोलनमा उहाँ सरकारभन्दा बाहिर हुनुहुन्थ्यो, त्यो बेला उहाँले गुरुवर्ग भन्नुभएको थियो। अस्तिको अभिव्यक्ति एकदमै खेदपूर्ण छ, यसको लागि चाहिँ हामी दुःख व्यक्त गर्दछौँ। मलाई लाग्छ यो आन्दोलनले सरकारका प्रमुख जो अहिलेका अध्यक्ष केपी ओली हुनुहुन्छ, उहाँले पेन्सन वञ्चित शिक्षक, इसिडी शिक्षक, राहत शिक्षक, जो पीडामा परेका शिक्षकहरू छ, जो उच्च माध्यमिक विद्यालय अन्तर्गत शिक्षकहरू हुनुहुन्छ, उहाँहरू पनि पीडामा हुनुहुन्छ, धेरै लामो समयदेखि पीडा हुन्छ, उहाँहरूको माग सम्बोधन गर्नुहुन्छ भन्ने कुरामा म आशावादी छु। विवेकशील हामी प्राणी, प्रधानमन्त्री पनि अत्यन्त विवेकी हुनुपर्छ भन्ने मलाई लागेको छ। अस्तिको अभिव्यक्तिप्रति हामी खेद व्यक्त गर्न चाहन्छौँ।